महिनाको 14 गते र जो शिव भक्त हुनुहुन्छ, जो शिवको पूजा पनि गर्नुहुन्न, जसलाई धर्मप्रति आस्था पनि छैन, उहाँहरूले पनि भोलि माता पार्वती, श्री गणेश र भगवान शिव शङ्कर, कार्तिकेय, ब्रह्मा, विष्णु, महेश्वरको कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने भोलि महादुर्लभ योग राजयोगहरू बनेका छन्। र यी चिजहरू यदि चढाएर शिवको पूजा गर्नुहुन्छ भने तपाईको जीवनमा कहिल्यै पनि धनको कमी हुँदैन, दुःखले छुँदैन, सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। भोलिको दिनका लागि मैले मेष राशिदेखि मीन राशिसम्ममा लिएर उपस्थित भएको छु। एकचोटि भिडियो हेरेर, सेयर गरेर, लाइक गरेर यही अनुसारको पूजा गर्नुभयो भने तपाईहरुको भाग्य चम्किन्छ। ज्योतिष शास्त्र अनुसार मेष राशिका व्यक्तिहरूले भोलि महाशिवरात्रिका पर्वमा तपाईले अलिकति सक्कर लिनुहोला, गुण लिनुहोला। गुणलाई पानीमा घोलेर त्यो गुणबाट यदि भगवान शिवको तपाईले जल अभिषेक गरिदिनुहुन्छ र तपाईले पेडाहरू चढाउनुहुन्छ, चन्दनहरू चढाउनुहुन्छ, कन्याको फुलहरू चढाउनुहुन्छ भने भोलेनाथ प्रसन्न भएर तपाईलाई सुख शान्ति समृद्धिको वृद्धि गर्नुहुनेछ। आँटेका कामहरू पूर्ण भएर जानेछन्, किनकि मेष राशिका स्वामी मङ्गल हुन्। त्यसकारणले रातो रङ शुभ रहन्छ र रातो चन्दन तपाईको लागि, रातो पुष्पहरू भगवान भोलेनाथलाई, पार्वतीलाई अर्पण गरिदिनु भयो भने यी पुष्पहरू तपाईका निकै फलदायक हुन्छन्। र ओम नागेश्वराय मन्त्रको जप गर्नुहोला र भगवानले, शिवशङ्करले तपाईका इच्छा अनि मनोकामनाहरू पूर्ण गर्नुहुनेछ। तपाईको कुनै पनि कार्यहरू अधुरो रहने छैन। त्यसकारणले गर्दाखेरि भोलि मेष राशिको जति पनि बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले यो शिवरात्रिको महापर्वमा मेष राशिका व्यक्तिले बेलपत्र चढाउनु र भोलेनाथलाई प्रसन्न बनाउनु अत्यन्त शुभ हुनेछ र भाग्य तपाईको चम्कनेछ। जे चाह्यो त्यो इच्छा पूर्ण हुनेछ र बेलपत्रहरू अवश्य अर्पण गर्नुहोला, घिउ अर्पण गर्नुहोला र भगवान शिवको कृपा तपाईको लागि घिउको दियो जलाइदिनु होला। अब अर्को राशि मैले लिन्छु वृष राशि। वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृष राशिका व्यक्तिले भगवान भोलेनाथको दुधबाट अभिषेक गरिदिनु होला। दुध लिएर दुधबाट अभिषेक गर्नाले र यसै गरी तपाईले मिश्रीबाट अभिषेक गर्नाले र बेलपत्र समेत चढाउनका लागि भगवानलाई सेतो फुलहरू, जति पनि वृष राशिको हुनुहुन्छ सेतो फुलहरू चढाउनुहोस् र साथमा चन्दनको लेप लगाइदिनु होला। तपाईको लागि भस्मको लेप लगाइदिनु होला। जो वृष राशिको व्यक्ति हुनुहुन्छ तपाईको जीवनमा, घरमा, सुखमा, परिवारमा सबैमा राम्रो उन्नति प्रगति भएर जानेछ। र यसै गरी जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि साँच्चै नै तपाईँको शिवलिङ्गमा दुध मिश्री यदि मिक्स गरेर चढाउनुहुन्छ भने साक्षात् भगवानको शिवको कृपा प्राप्ति गरेर भगवान भोलेनाथ तपाईँलाई प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ। किन भन्दाखेरि वृष राशिका स्वामी प्रतिनिधि शुक्र ग्रह पनि हुन् र सेतो रङहरू वृष राशिका व्यक्तिहरूले भगवान शिवलाई अर्पण गरेमा, चमेलीको फुल अर्पण गरेमा विभिन्न कष्ट निवारण हुनेछन्, लाभहरू प्राप्ति हुनेछ। भगवान शिवको रुद्र पाठ गर्नुभयो भने झनै राम्रो भएर उन्नति प्रगति भएर हजुरहरूको जीवनमा जान्छ। किनकि भोलिको दिन महाशिवरात्रि।